Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ हर्षिता नेउपाने डेली भ्लग गर्ने गरेको थिएँ होइन। यति दिनलाई पुरै 7 दिन भइसक्यो, भोलि अपलोड गरेन भने त 8 दिन हुँदो रहेछ, अनि भएन भ्लग सक्यो फेरि। अनि यस्तो भइरहेको थियो त्यसमा। अनि एकचोटि अगाडि चाहिँ किन गरिनस् भन्दाखेरि अगाडि चाहिँ युट्युबै ब्यान भएको थियो होइन। अनि त्यसपछि जागरै लागेन, अनि त्यत्तिकै बसिरहेको थिएँ। अनि आजदेखि चाहिँ भ्लग हाल्छु सोचेको थिएँ, हालेन। अब यो चाहिँ अब पछि पछिको वाला भ्लग हो होइन। अनि यही हो, अहिले अब नयाँ प्रधानमन्त्री पाएको छौँ फर्स्ट केटीमा होइन, गर्लमा, सुशीला कार्की। तपाईँलाई पनि धेरै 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 कङ्ग्रेचुलेसन। हामीले अब यति उ गरेर हजुरलाई पाएको छौँ, एउटा आमा पाएको छौँ भनेर सबले कुरा पनि कस्तो टच भएको, एउटा बा चाहिँ अरूको लागि भयो अरे, अनि आमा चाहिँ हाम्रो लागि हुनेछ भनेर यसरी होइन। अनि म चाहिँ अब आज भिडियो खिचेको, यहाँ दिग्दा दुइटा लुगाको खिच्न यत्रो टाइम लाग्यो होइन। दिपाले बनाइदिन्थेँ, उसलाई चाहिँ जस्तो लुगा लगाए पनि राम्रो देखिन्थ्यो, मलाई मेरो चाहिँ हेर्नु न होइन। अनि फेरि कुर्ता सुरुवाल हत्तपत्त सुहाउँदैन क्या मलाई। अनि त्यसपछि कुर्ता सुरुवालको बनायो, मलाई रिग्रेट कति खिचेँ, एउटा नि मनै परेन। अनि दिपालाई सोधेर एउटा भिडियो हालेको, त्यो पनि मलाई मनै परेको छैन। अनि त्यसपछि अब के गर्छु भन्दाखेरि सोचमा आएको चाहिँ तल एउटा रुम छ, त्यसमा कलर लाउँछु अनि ठुल्ठुलो बत्ती हाल्छु। मसँग रिङ लाइट छँदैछ, स्ट्यान्ड छँदैछ, त्यस्तो दिमाग लाएर बसेको छु। अब भएको लुगा चाहिँ दिपाकोमा गएर मै आफै नै खिच्छु, त्यही सोचिरहेको छु, त्यही भन्छु भन्नु। त्यसलाई म्यासेज गरेको छु, रिप्लाई चाहिँ दिएको छैन। अनि मलाई चाहिँ त्यो कोरियन ड्रामा के बोइज बिफोर फ्लावर उहिलेको फेरि हेरिरहेको थिएँ। अनि तिनीहरूले कति नुडल खाएको कि, अनि कस्तो खान मन लागेर लिएर आएको, मिठै लागेन। यस्तो छ जिन्दगी जिन्दगी जिन्दगी। अनि ए हो, भद्रगोल कोठा छ, हिजो भर्खर मिलाएको त्यस्तो भइसकेको छ। अनि त्यसपछि यही हो, हजुरहरूले म भेट्दै गर्छु। अब चाहिँ डेली भ्लग लिएर आउँछु, गर्छु म फेरि फेरि रिस्टार्ट भाग्यो एउटा चाहिँ खाने बेला। Good morning guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो यतातिर त स्कुल लागिसकेको छ, सरकारी स्कुलहरू चाहिँ लागेको छैन, बोर्डिङ स्कुल चाहिँ लागेको छ। अब म सुन्दैछु के भन्दै हुनुहुन्छ त्यहाँ सर, अब शनिबार पनि आउने, संविधान दिवसको दिन पनि बिदा छैन, एक्जाम दिने भन्दै हुनुहुन्छ क्या त्यहाँ। अनि त्यही सुन्दैछु। मेरो चाहिँ काम गर्नुपर्छ। हिजो भिडियो सुट गरेको त्यो पाएन, त्यहीको भइहाल्यो। आज माथि ट्राई गर्छु पूजासुजा खाएर। ए हो, आजदेखि त भ्लग पनि हाल्नुपर्छ, भ्लग नहाले हुँदैन। अगाडि अगाडिको भ्लग आउँछ नि, बल्ल यो आउँछ है। अगाडिको भ्लग छ त्यही डाउनलोड गरेर त्यही हालिदिन्छु। के गर्नु, एक हप्ता भ्लग बनाउन छोडेको त लास्टमा त जे गर्दा नि भ्लग बनाउँदै बिर्सिन्छु म त। खाजा खान लाग्यो, चटपटी ढुङ्ग्री हो अनि चिया। त्यही हो, त्यही हो। अरे कसको?
घर। हाम्रो।
कसको घर हेर्न लगाएर आरसीको रुम देखाउँछ नि मलाई। अनि हेर्न आएको के के उसको पिङ सिङ के के छ अरे। अनि त्यही भएर गाइस मेरो भ्लग पनि त हुन्छ नि त, अनि त्यही भएर म पनि आएँ। ल।
यहाँ चाहिँ पहिला बाबा र आएर सुत्नुहुन्थ्यो, अब अहिले मेरो रुम भयो पुरा पुरा।
नारैको रुम रे यो।
बदिन।
पक्क बर्दै। यहाँ चाहिँ के हो?
त्यहाँ चाहिँ त्यो नयाँ बेड हो त्यो।
ए त्यही बनाएको हो, मेरो जस्तै खाट रहेछ गाई।
यो बेडमा चाहिँ अब मम्मी र भाइ सुत्ने हो।
यहीँ राख्ने हो बेड?
होइन,
यहाँ त सिटिङ रुम हो।
यहाँ त त्यत्तिकै हो, यो यत्तिकै खाली ठाउँ हो। यतापट्टि चाहिँ छ।
यहाँ को सुत्छ अहिले?
मम्मी र भाइ अहिले।
यहाँ पनि वासरुम छ।
वासरुम हो, राखेको कोठाहरू।
ए ओहो, राम्रो बनाएर रहेछ त्यो।
सामान राख्ने कोठा।
इन्डियन ऊ स्टाइल हो। यहाँ छ, यताबाट यस्तो भ्यू देखिन्छ यिनीहरूको घर। यसो यिनीहरूको मम्मी ड्याडी चाहिँ हुनुहुन्न, यत्तिकै हामी घर टुर हान्न। ल भाइ लड्यो, ठुलो कौसी भएछ।
साथीहरूले ल्याउने भने ती साथीहरू अहिलेसम्म आएको छैन।
साथीहरूले ल्याएर देखाउने।
बोला त।
अनि पूजा कोठा चाहिँ खोइ त?
पूजा कोठा बनाउँदै रहेछ।
ए यहीँ बनाउने माथि नै।
माथि नै एउटा सानो मन्दिर बनाइदिनु। योभन्दा माथि जानु।
उनीहरूको पिङ छ भनेर देखा उसले, हाम्रो त पिङ पनि छ भने के। यहाँबाट माथि। गाइस, एकछिन भात खाइयो। कुकुर रहेछ जर्मन सेफर्ड। भात खाइयो, अब एकछिन डुल्ने हो। यता गफ हान्ने हो, को को त्यहाँ हुँदो रहेछ, एकछिन गफ हान्ने, अनि त्यसपछि माथितिर जाने। गाइज, म चाहिँ दिपाकोमा जाँदैछु भिडियो सुट गर्नलाई। मेरोमा राम्रै क्वालिटी नै आएन है, के हो अब। अनि अलि तल एउटा रुम छ, त्यसलाई स्टुडियो बनाउने कि सोचिरहेको छु। अब हेरौँ, आज कलर पायो भने कलर पनि लिएर आउँछु, बत्ती सत्ती हालेर अनि त्यहाँ भिडियो खिच्नु बनाउनु पर्छ। मेरो मात्रै राम्रै आएन अनि के हो के हो पुरै बुझ्दिनँ म त। अनि यही हो, अझै म दिपाकोमा जाँदैछु भिडियो बनाउनलाई। साडीहरू पनि छ नि त, साडीको पनि भिडियो बनाउनु छ। कुर्ता चाहिँ धेरै छैन, अलिअलि छ। अनि यही हो। अनि आज चाहिँ यहाँ भ्लग पनि यहीँ इन्ड गर्छु। सबैले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। See you tomorrow, bye.